भन्ने चिज अहिलेसम्म खाएको छैन, त्यही भएर मलाई ट्राई गर्न मन लागेर ल्याएको।
यसको फेस देख्दै हाँसिरा हाँसिरा।
गोलुले भनेको खालको स्क्विसी डम्पलिङ स्क्विसी रहेनछ। यति मिठो हुन्छ यहाँ, यति मिठो हुन्छ। मेरो हेजले पायो भने त 4-5 प्लेट त खाइदिन्छ नै। नत्र यो बिना आज फोन बिना बस्नुपर्छ दिनभरि। ओट्स फेरि त्यो सिम्पल त बच्चाहरूले खाँदैनन् नि, तिनीहरूलाई त अलिक मिक्सवालाहरू लगिदिनु पर्छ। त्यही भएर गुरुलाई चाहिँ स्क्विसी चाहियो, स्क्विसी भाटभटेनीबाट। अस्ति त म र गुरु त पुरै पुरै पछाडि पछाडि क्या। म जब एटिएमबाट पैसा झिक्छु गनेकै हुन्छ। अगाडिको भात हालिदिएको हुन्छ नि, त्यसपछि थप्ने छैन यिनीहरूको चलन। कति बज्यो युबिन?
11 बज्यो।
11? Oh my God. Hello, good morning to everyone. 11 बजे चाहिँ 11 AM भइरहेको रहेछ, त्यही भएर गुड मर्निङ भन्न पायो।
गुड आफ्टरनुन।
कस्तो पानी परेछ बाहिर त गाइजहरू, राम राम राम। ल हामी चाहिँ अब यहाँ खाना खान पनि बसिसकेका छौँ। आज हाम्रो खानामा छ खाना चिकन अनि यो लेडिज फिङ्गर चाहिँ बच्चाहरूले चाहिँ खाँदैनन् लेडिज फिङ्गर, त्यही भएर मैले र बहिनीले मात्र खान्छौँ विथ चिल्ली हुनु।
म भइरहेको
बच्चाहरू सबजना भोकाइसक्यो, 11 बज्दा नै नभोकाउने कोही हुन्छ? तर आज त सबैजना अलिक ढिलो ढिलो नै उठेको थियो, किनभने हिजो हामी कन्सर्टबाट के भएको थियौँ, लास्ट टायर भएको थियौँ।
हेजी उठेर म आमा उठाइदिएर हेजीले।
8 बजी उठेको छु म त।
यो हेर्नु न, हेजीलाई यो सिरक दियो है, सिरानी दियो है, सुत्छ भनेर मेरो सिरानी आउँछ।
त्यो डर लागेर होला टाँसिन आएको।
अँ।
दुई ड्रामा थियो होला, रिन ड्रामा होला।
सिरक पनि लगिरहेको थियो।
ए हामी पाँचजनाले यो टेबलै ओगर्ने रहेछ, उसले चाहिँ भुइँमा राखेर खाएको छ। ल गाइजहरू यस्तै छ। आज चाहिँ हामी भाटभटेनी जाने हाम्रो काम छ। भाटभटेनीमा के के कस्तो हुन्छ देखाइहाल्छु, त्यही भएर हजुरहरूले पुरा भ्लग हेर्नुपर्ने हुन्छ। के हो त्यो भने गोलुको इसाराले बुझ्नुभयो त। ल है गाइजहरू, यसरी खाना खानुपर्छ।
यस्तो चाहिँ
अब भोक पनि लागेको छ हल्का, भात पनि धेरै छ, राम्रो राम्रो
गुलु हिजो कन्सर्टमा नो मेकअप गरेर गएको थियो नि, होला नि।
खाना खाने भिडियोमा गएर मैले चाहिँ बहिनीकोबाट बनाइरहेको छु कि, किनकि मेरो चाहिँ खालि स्टोरेज फुल भन्छ, भ्लग एडिट गर्नुपर्ने लोडिङ भइरहेको छ नि, त्यही भएर मैले बहिनीकोबाट बनाएको छु। ओके गाइज, म खाना खाएर भेटौँ। खाना खाएर अब कति बेला बनाउँछु। मिठो गुलु हेजी मिठो त जाँदैनस्।
सिधै भाटभटेनी जाने भयो। आमा।
यो बच्चाहरूले त भोक लाग्यो भोक लाग्यो भन्छ मात्रै 11 बजीसम्म। उनीहरूलाई जति उनीहरूको त्यो भात हुन्छ नि, अगाडिको भात हालिदिएको हुन्छ नि, त्यसपछि थप्ने छैन यिनीहरूको चलन।
म त केही भनेको छैन अगाडि। मलाई नि।
होइन जे भए पनि 11 बज्दा पनि भोक लाग्दैन त भन्न खोजेको नि।
मलाई लाग्दैन।
भान्जाको फोन चाहिँ ऊ भर्खर खाना खाएर त्यहाँ सिङमा हात धुनु गएको थियो, मैले लुकाइदिएको छु क्या, उसलाई सर्च हान भनेको छु, उसले भेटे छैन। भेट्यो भने हेर, भेटेन भने त्यतिकै बस्छ भनेको छु। हेरौँ कतिको भेट्छ कि भेट्दैन। नत्र यो बिना आज फोन बिना बस्नुपर्छ दिनभरि।
दिनुपर्छ अहिले।
भेटिहाल्यो।
भेट्नु छ नि, किन भेट्नु?
अहिले उ त्यो बाहिर उसमा लगेर लुकाउनु रहेछ त्यो स्कुटीको डिक्कीमा।
अहिले ट्युसन भेट्ने गरी जाने होला होइन दुईजना?
ल। अँ।
ट्युसन भेटेन भने त मम्मीले मार्नुहुन्छ
तपाईँहरूलाई।
हामीलाई रे, तिमीहरू पनि हामीलाई मार्ने।
अनि तपाईँलाई त
हेर्नु त दिदी हामीलाई पो मार्छ भन्छ।
यता
मम्मी खाना खाने।
यता हेर्न।
डन, खाना खाइयो।
के हो? म छुइदिन्छु नि, हेर्नु न, यतिकै
हेजी
के अरे मुख हाल्दैन रहेछ।
मेरो हातमा छुन्छ।
यिनीहरूले मासु पनि खाँदैनन्।
हेपा पनि खाँदैनन्,
चुप गर्न, चुप गर्न छिटो।
यो कसको शैलीको?
खेलाएर मात्र बस्छन्।
ल हेर्नु त यत्रो खाम्सी।
कसैले सुप।
न लैजाऊ।
चुप गर्छस् कि?
मलाई त गाइजहरू भाँडा धुनुपर्छ। सङ्कु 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 नाटक।
बरु फोहोर छ ओठ।
गुरुलाई के चाहियो रे?
यसको
दाँत।
गुरुलाई चाहिँ स्कुसी चाहियो अरे, स्कुसी भाटभटेनीबाट।
गुल्लुले दाँत
अब हेरौँ
दाँत आइसक्यो तेरो दुइटै, एउटा भित्रबाट आयो कि।
गुरुले कस्तो कस्तो स्कुसी ल्याउँछ भनेर चाहिँ तपाईँहरूले भरे भ्लग हेर्नुपर्छ। अहिले भरेसम्म हेर्नु होला कस्तो कस्तो ल्यायो भनेर। त्यसकै थोप्रा जस्तै ल्याउँछ होला, कचाक कुचुक कुचुक उचुक भएको।
यस्तो लाग्दैन म यसको चाहिँ।
यो गर।
ए गाइजहरू हामी त भाटभटेनी हिँडेको, आज फुलचोकीको भाटभटेनी जाउँ भने हेरौँ। टिकटक त मिस गर्नै भएन, टिकटक त मिस गर्ने भएन नि। उनीहरू चाहिँ टिकटक बनाउन आँटेको अरे, अब हिँडिसक्यौँ भन्दै थियो। अनि म त्यो एटिएममा पैसा झिक्दै गर्छु, बनाएर आउन भनेको थिएँ। बिचराहरूलाई बनाउन दिनुपर्छ टिकटक भन्ने चिज होइन। यस्तै छ ल। अब हामीले भाटभटेनीमा के के लिन्छौँ, के के गर्छौँ त्यो त अफकोर्स भ्लगमा आइ नै हाल्छ। कस्तो टाउको दुखिरहेछ गाइजहरू। गाइजहरू जसले पनि एटिएमबाट पैसा झिक्दाखेरि काउन्ट गर्छ नि झिकेपछि, त्यसलाई संसारमा कोहीसँग नि विश्वास हुँदैन भन्छ। म त्यस्तै छु। म जब एटिएमबाट पैसा झिक्छु गनेकै हुन्छु। मलाई एटिएमसँग पनि विश्वास छैन रे क्या। ल है त, दुइटा याङ्गो चाहिँ गरेको। अब यहाँ के प्रब्लम छ भन्दाखेरि यो बहिनीलाई र त्यो भान्जीलाई एउटैमा लाने कि नलाने भन्ने प्रब्लम छ। अब हेरौँ है के हुन्छ। आउँदैछ, दुइटा याङ्गो गरिसक्यो। साझा पनि रहेनछ आज। ल हेरौँ के हुन्छ, म भनिहाल्छु होइन। ल हामी चाहिँ अघि नै निस्केर पनि मैले अघि के भन्छु भनेको थिएँ होइन, यहाँनिर उनीहरूले एउटै ब्याङ्कमा हाल्छ कि हाल्दैन यहाँ इनड्राइभले भनेको थिएँ होइन। उनीहरू दुईजनालाई हाल्यो, एकजना उसले हाल्न मान्नुभयो, अनि उनीहरू दुईजना एकैचोटि आयो, म र मेरो फुच्ची एउटामा आयौँ। अनि हाम्रो आधी काम सकेर हामी चाहिँ यहाँ सातो बाटोको यो यहाँ छ नि पानीपुरी, यति मिठो हुन्छ यहाँ, यति मिठो हुन्छ। मेरो हेजीले पायो भने त 4-5 प्लेट त खाइदिन्छ नै। अनि अब यहाँ बाटो परेको बेलामा खाइदिउँ न भनेर हामी यहाँ पानीपुरी खान आएको छौँ। त्यस पछाडि चाहिँ भाटभटेनी जाने काम छ, अनि भाटभटेनीमा गएर भेटौँ ल। यहाँको पानीपुरी मिठो हुन्छ क्या, चटपटे पानीपुरी जोस्। हेजीले त अस्ति भनिहालेँ नि मैले, 3 प्लेट कि कति एक्लैले खाएको त्यस्तो। त्यो पुरी पनि क्रन्ची भयो भने चाहिँ खान मजा हुन्छ, त्यो फ्यास फ्यास जाने भयो भने चाहिँ यहाँको चाहिँ क्रन्ची हुन्छ जोस्। एउटा किन बौलाएको त्यो? हो रहेछ मान्छे। हामी यत्रो फुल फुल क्याप लगाएर के भएन, उसलाई त्यति लगाएर गर्नु पऱ्यो बच्चालाई। नाटक त। गुलुना चाहिँ खायो भने घाँटी मर्किन्छ अरे, गुलुना चाहिँ आफ्नै दुनियाँमा ह। ल फाइनली हामी भाटभटेनी आइपुग्यौँ है। एस्केलेटर चढ्ने बेलामा चाहिँ अस्तिको इन्सिडेन्ट सम्झ्यो भने त ओ my God, मेरो त मुटु ढुकढुक हुन्छ। यस्तो यो यसरी चलिराख्ने अनि कहाँबाट हामी ऊ हुन सक्छौँ है, हामी स्टेबलै हुन सक्दैनौँ नि यस्तोमा त। अस्ति त म र गुरु त पुरै पुरै पछाडि पछाडि क्या, हामी त झन् पछाडि पछाडि पो गइरह। यहाँ माथि चाहिँ हामी किन आएको भन्दाखेरि अब म गएर देखाउँछु है तपाईँहरूलाई। तल भयो काम त ग्रोसरीमा, यहाँ माथि नै हल्का काम भएर। Let's go inside. मिल्छ होला यो लान मिल्छ है, हुन्छ। त्यो अरू क्यारीहरू के भयो भने चाहिँ मेन त हामी यहाँ गुलुको लागि स्क्विसी कि स्क्विसी भनेर हामीलाई मार्न आँटेको स्क्विसी लिन आएको, स्क्विसी रहेनछ गाइज, लोक छ्या खत्तम। स्क्विसी चाहिँ यस्तो यस्तो रहेछ। अनि के गर्नु यो अहिले हुन्छ नि चलेको त्यो डम्पलिङ टाइपको के के टाइपको छ नि त, रहेनछ। अनि अरू लिउँ भन्छ, फेरि भोलिपर्सि त स्क्विसी भनेर ल्याङल्याङ गर्छ, त्यही भएर एउटा स्लाइम चाहिँ लिएँ भनेको। कुन चाहिँ धेरै भिडियो गर्न मिल्दैन हो कि, मैले त बल्ल पो आज थाहा पाएँ बा।
उफ, फेरि पनि भोइस ओभर गर्नुपर्ने बेला भयो गाइजहरू। यार मलाई त कस्तो रिस उठ्छ यो भोइस ओभर गर्नु पऱ्यो भने। ल त गाइजहरू, हामी भाटभटेनी जानुको मेन कारणले हाम्रो के हो, ग्रोसरी सपिङको लागि। त्यही भएर हामी माथिको फ्लोरबाट तल आइसकेको छौँ। अनि आज चाहिँ स्ट्रलर गुडाउनुको लागि चाहिँ छ मसँग गुलुना। अरू बेला हेजीले गुडाउँथ्यो भने आज चाहिँ गुलु हेजी गएको थिएन, त्यही भएर गुलुले गुडाउँदैछ। ल अब भाटभटेनी के के सपिङ गर्छु। Okay, follow me, let's start now.
मेरो बच्चाले ओट्स ट्राई गरौँ भनेको मिल्कसँग बिहान बिहान ब्रेकफास्ट खाएर जानुको लागि।
अलिकति सानो भएको भए भने नि त्यो ड्राई
त्यो पनि लैजाउँ लैजाउँ, अलिक उसनै भएन, आइडिया भएन क्या। ओट्स फेरि त्यो सिम्पल त बच्चाहरूले खाँदैनन् नि, दिनलाई त अलिक त्यो मिक्सवालाहरू लगिदिनु पर्छ। त्यही भएर अप्सनमा त धेरै छ गाइजहरू, त्यही भएर हेर्दैछु म यता कुन लान्छु म गएर देखाइहाल्छु। भाटभटेनी हल त अवश्य बन्ता ही होइन। यो मेरो भरियाहरू खै कहाँ गयो थाहा भएन, मैले अब यहाँ स्ट्रलर गरेर लानु पर्ने बेला भयो, भत्किन्छ कि क्या हो। दुईजना कता हरायो हरायो। बहिनीले चाहिँ टिकटकमा सर्च गर्दैछ कुन चाहिँ ओट्स अलिक मिठी अल राम्रो हुन्छ भनेर। मलाई निस्किनु देऊ त अलिकति। चक्लेटको दोकानमा आइपुग्यो, तर बच्चाहरूलाई चक्लेट चाहिँ एकदम स्टप नै, डेन्टिस्टले धेरै पैसा लगाएको छ, त्यही भएर गाइजहरू no more chocolate. Guys done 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 भयो। उता नि छ काउन्टर चाहिँ हाम्रो चाहिँ सामान धेरै छ, त्यही भएर हामी यहाँनिर गर्दैछौँ। ल हेर्नु हाम्रो सामानहरू।
हाम्रो सपिङ सकियो। अब गुलुले मलाई यहाँ लबिम भने भनेको छ मसला बिच। म र गुलु चाहिँ माथि जान्छौँ, बहिनीहरू चाहिँ अब ट्याक्सीमा घर जान्छन् होला।
राति परेको छैन, योभन्दा अलिक राति हुन्छ के भन्दा तपाईँ थाहा छैन, रवि पाचीले भन्नु।
त्यो जाऊ है युबिना, राम्ररी जाऊ माथि। ओके बाई। ल गएँ भान्जी र बहिनी चाहिँ। अब हामी चाहिँ कहाँ जानु लाग्यो भन्दा भनिसकेँ, कति भन्नु है, मसला बिट जानु लाग्यो। हामी पनि यहाँ याङ्गो कुर्दैछौँ। गयो बहिनीहरू पनि। गाइज, हामी फाइनली लबिम आइसक्यौँ। लबिम किन भन्दाखेरि मसला बिट आएको भनेर कतिचोटि भन्नु है। यो गुलुले ल्याङ ल्याङ गऱ्यो, लास्ट ल्याङ ल्याङ गऱ्यो, स्क्विसी स्क्विसी भनेर। अब हेरौँ कस्तो कस्तो स्क्विसी लिने रहेछ गुलुले। हामीले चाहिँ एस्केलेटरबाट आएको, गुलुना चाहिँ आउनै नमानेर डराएर क्या। खै कता कता छ हौ यहाँको त एस्केलेटर पनि थाहै छैन। ल है त कस्तो कस्तो स्क्विसी लिन्छौँ भरे अब घर गएर देखाउँछु। ओके, गुलुले भनेको खालको स्क्विसी डम्पलिङ स्क्विसी रहेनछ। यति प्याक छ, यति प्याक छ, गुलुना एक्लै खुइ खुइ हिँडिरहेको छ, डर पनि छैन, डर छ। यस्तो प्याक छ हेर्नु। स्क्विसी देखाइदिन्छ, स्क्विसी यस्तो हाँस उठ्दो स्क्विसी, ओ my goodness. ल हेर्नु न यो डम्पलिङ स्क्विसी रे। के हो यो? यो त सुईवाला रहेछ, यो सुई लगाएपछि यस्तो हुन्छ, फुलिन्छ।
मम्मी, के हो?
I don't know baby. सबैलाई सोध्नुपर्छ। गाइजहरू, म र गुलु चाहिँ अघि नै आइपुगेर पनि म यहाँ आएर पनि के गरिसकेँ थाहा छ, भाटभटेनी हल गरिसकेँ। यहाँनिर मैले के गरेको छु, यो कप ल्याएको चारवटा चिया खानुको लागि, यो मेरो गुलुको लागि मोइस्चराइजर, चिनी। सबसे मैले टुना भन्ने चिज अहिलेसम्म खाएको छैन, त्यही भएर मलाई ट्राई गर्न मन लागेर ल्याएको, दुई बट्टा ल्याएको छौँ यो। अनि यस्तै होला भाटभटेनी हल, सबै ग्रोसरीहरू भन्दा नि हुन्छ। अझै हाम्रो काम धेरै छ गाइजहरू, यो ग्यास भर्नुपर्ने छ, चामल ल्याउनु पर्ने छ, अन्डा छैन, तेल छैन, गाह्रो छ गाह्रो गाइज। काठमाडौँमा जिउन बस्न गाह्रो छ, तर के गर्नु होइन। म यहाँ खिर पनि खाँदैछु, अस्तिको खिर, यो चिसो खिर झन् मिठो हुन्छ। भान्जा र भान्जी चाहिँ गइसक्नु भएछ गाइज। अनि यो बोतलको मही ल्याएको छु, बोतलको मही। हिजोले चाहिँ मोमो भनेको थियो गाइजहरू होइन, अनि हामी उताबाट नै हामी सिधै याङ्गो गरेर आएको, अनि बिच बिचमा झर्ने कुरा भएन, अनि ल्याएन मही, ए के अरे मोमो। बहिनीले साग ल्याएर साग चलाउँदैछ। ल अब एकैचोटि भ्लगिङ गर्ने बेला भेट्ने होला, अब यतिकै सुतिन्छ होला, गर्मी पनि भयो अलिअलि। ओके,
मम्मी, मलाई उ बनायो कि चल्दै चल्दैन उल्लु बनायो उल्लु।
त्यहाँ अन गर्नुपर्ने त्यहाँ थाहा पाउनु छैन। गुरुले मसला बिचमा त क्यालकुलेटर बोकेर आएको छ गाइजहरू के। अनि स्क्विसी खोज्न गएको मेन त स्क्विसी हेर्नु नि, त्यो चाम्दो जस्तो, म त हेरेर हाँसु थियो मलाई।
अब चाहिँ म यो ओपन गर्छु।
मैले चाहिँ मसला बिटबाट यहाँ उ ल्याएको छु कि गाइजहरू, मलाई सबसे चाहिएको यो मोबाइल होल्डर।
अनि हुँदैन
यो मोबाइल होल्डर भएपछि आनन्द हुन्छ, टक्क झुन्डियो अनि आनन्द, कतै खोज्नु पनि पर्दैन, कतै ब्यागमा हाल्नु पनि पर्दैन न, त्यही भएर पहिला नि किनेको थिएँ। अनि पहिलाको चाहिँ मेरो यस्तो हराएर क्या, यस्तो यो तलको यो हराएको मेन, यो माथिको चाहिँ छ, ऊ चाहिँ तलको हराएर अनि मैले फेरि अर्को लिएर आएको। ल भिडियो लामो भयो गाइजहरू, खै यहाँनिर त गाइजहरू ल फ्रेस भयो।
हुँदैन त यो।
ल यताको काम सबै सनकसिन भयो। अघि नै यहाँ भाटभटेनीको सामान छ्याल ब्याल थियो नि होइन, बल्ल सम्हालिसकेँ। आधी यहाँ फ्रिजमा राखेँ, केचपहरू, यो टुनाहरू, स्पाइसी विङ्स होइन यहाँ किचनमा हालेँ। अनि त्यस पछाडि आधी सामानहरू आफआफ्नै बट्टामा खनाइदिएँ। त्यस पछाडि आधी सामान राख्यौँ यहाँ, यहाँ भरि छ। अब यो एक महिना त पुग्दैन, जस आधी चाहिँ पुग्छ कि। अनि हेजी गुरुले यहाँ भोक लाग्यो अरे, हेजीले मोमो ल्याइदिनु मोमो भनेको थियो, भनिहालेँ मोमो ल्याउन पाएन। अनि यो डेभिल्स खाने, डेभिल्स नखाइ नछोड्ने, त्यही भएर अब हेजी र गुरुलाई डेभिल्स पकाइदिनु आँटेको छ बहिनीले। यो त झन् 3x spicy रहेछ नि। ए यो डेभिल्समा चाहिँ यसरी चक्लेट पर्दो रहेछ गाइजहरू। यो चक्लेट चाहिँ किन भन्दाखेरि डेभिल्स 3x spicy रहेछ नि त हो, त्यो खाएपछि अनि स्पाइसी भएपछि चक्लेट खाने भनेर। अनि आधी सामान चाहिँ राखेको छु यहाँभित्र। यो हाम्रो टोइलेटहरूको सामान चाहिँ मैले यहाँभित्र तल राख्ने गरेको छु। त्यही हो गाइजहरू। ल यो बच्चाहरूले होला हेर्नु न, यो भीम पाउडरमा यस्तो सबै पानी पानी पारेछ। अब यस्तो काम भयो त गाइजहरू। ल अब यताको सबै सकियो होइन। अब यहाँ हाम्रो रुमको हालत हेर्नु यहाँ देख्नुभयो। ल अब म रुम सफा गर्छु। ओके मेरो छोरो के सोचिरह होला, के ध्यानमा बसेको होला, कुन चाहिँ उसमा, कुन चाहिँ केटीलाई सोचे हो कि, कुन चाहिँ के सोचेर बस्या हो कि।
सोचेको होइन क्या, सोचेको होइन क्या, गुलुलाई प्र्याङ्क गरेको क्या, यसरी नि, यसरी नि आँखा।
दिनभरि हेजीले त मोबाइल हेरेरै बितायो भन्दा हुन्छ। त्यही भएर अब चाहिँ ट्याब मैले राखिदिइसकेको छु। अब एकैचोटि अर्को फ्राइडे। गुलोको आज किनेको हेर्नु यहाँ मसला बिचमा। यो चाहिँ मैले यो उ गर्नलाई ल्याएको थिएँ कि गाइजहरू, यसमा पास्ताहरू चाउचाउहरू उसिन्यो भने यसमा छान्न हुन्छ भनेर ल्याएको।
तेरो आइसक्रिम कहाँ गयो? गुलु,
उसले यसको सामान राख्ने रे अनि राखोस् भनेर।
गुलु,
यो मसला बिचमा त क्यालकुलेटरले ल्याएको, क्यालकुलेटरको 200 रे।
कहाँ गयो? तेरो आइसक्रिम, आइसक्रिम बिस्कुट दिँदैन।
अनि यो डम्पलिङ यो छ नि, यो यति तिनवटा स्क्विसी ल्याएको, तिनवटा स्क्विसीको एउटाको कति हो, एउटाको कति हो यो 50 50 रुपिस रहेछ। अनि त्यसपछि मिस्ट्री बक्सको कति 400 कति कति हो।
दिनुहोस् नि के भाँडे मलाई।
अनि अर्को के ल्याएको थियो,
आइसक्रिम होला के?
खोइ आइसक्रिम।
यो हेजीले लुकाएका यसको फेस देख्दै ऊ हाँसिर हाँसेर हाँसेर अनि यस्तो हुन्छ र ए तैँले लुकाएको छ यो कति ठुलो सेप।
त्यति हो गाइजहरू। गाइजहरू भ्लग इन गर्न बिर्स्यो भने खतम हुन्छ, खतम खतम। मलाई चाहिँ किन निन्दा नलागेको, 11 बज्न आँट्यो के अरे। ओ निन्दा लागेको छैन गाइजहरू। ल अब निन्दा नलागे पनि भ्लग इन गरौँ। एकछिनमा मोबाइल हेर्दा हेर्दा सुतिन्छ, निन्द्रा लागिन्छ गाइजहरू होइन। भोलि भनेको मन्डे हो, मन्डेबाट फेरि मेरो सेम ड्युटी स्टार्ट हुन्छ। त्यसको लागि म एकदम रेडी भएर बस्नुपर्छ। Tongue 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 कहिलेसम्म, फ्राइडेसम्म। फ्राइडे पछि फेरि स्याटरडे र सन्डे रेस्ट। मेरो बच्चाहरू चाहिँ अघि सुतिसकेका छन् दुईजना। यसको चाहिँ खालि आ गरेर सुत्ने बानी मलाई मन पर्दैन। गरेर त्यो मुखबाट सास फेर्छ नि, मलाई त्यस्तो मन नपर्ने त्यो जस्तो। अनि फ्यान बाल्दैछन् मजाले, अनि यहाँनिर ब्ल्याङ्केट ओढ्दै सुतेका छन्। मेरो बच्चाहरू त्यस्ता छन्। अनि आज के के भयो मैले देखाइसकेको छु। आज त त्यस्तो केही पनि थिएन, त्यही भाटभटेनी भ्लग हो। अनि त्यस्तो अरू त केही पनि छैन गाइज लोक है है है। ल अब भोलि छिटै उठ्नुपर्ने छ। भोलिदेखि छिटै भन्नाले त्यही त हो, 6 बजे, 6 बजे, 6 बजे त हो, 6 बजीदेखि 6 बजे उठ्नुपर्ने छ। अब अरू बेलामा 10-11 बजी उठ्ने मान्छे भोलि 6 बजी त छिटै नै भयो मेरो लागि त। ल त्यति भन्दैमा अब म मेरो भ्लग इन गर्न गइरहेको छु। आज मैले भाटभटेनी हल पनि हालिसकेको छु अघि नै, टिकटकमा पनि फेसबुकमा पनि। भिडियो हाल्दाखेरि टिकटक, फेसबुक, युट्युबमा झन् सर्ट्स भिडियोले गर्दाखेरि नै मेरो सब्सक्राइबर बढ्छ क्या, त्यही भएर म युट्युबमा पनि हाल्ने गर्दछु। Okay, bye bye, good night, have a sweet dream and thank you for watching our videos and thank you for supporting to us. अनि जसले पनि सब्सक्राइब गरिदिनु भएको छ धेरै धेरै माया क्या माया, अनि धन्यवाद होइन। अनि जसले सब्सक्राइब गरिदिनु भएको छैन प्लिज अहिलेको अहिले do subscribe to my channel. Okay guys, अनि अब यति भन्दै अब म पनि सुत्नुपर्ने हुन्छ। Okay, bye bye, good night, see you tomorrow. Okay, bye.